अहिले चाहिँ अब यो ड्रागन फलको यो फागुन महिना अब पहिलो दोस्रो हप्ता चलिरहेछ, पहिलो हप्ता सकिएर अब अस्ति हामीले एक चरण नयाँ आएका मुना टुसाहरू सबै फालिदिएका छौँ। यस्ता छन् नि, यो तलको टुसाको कामै छैन कि यो माथि गएपछि क्यानोपी भइरहेछ, त्योदेखि माथिबाट पनि धेरै धेरैहरू आइरहेछन्। अनि तलको भनेको त्यसले त्यो हामीलाई अनावश्यक टुसाहरू हुन्। हामीले पहिला पनि इनर्जी सकरहरू हुन् भनेर भिडियोहरू हालेको थियौँ। धेरै हामीले मुनाहरू फाले पनि फेरि पनि नयाँ नयाँ मुनाहरू यसरी आउँछन् र यस्ता मुनाहरू चाहिँ यही बेलामा झिकेर फाल्यो भने इनर्जी कम हुन्छ। अब योभन्दा ठुला भइसकेपछि जस्तो अब यहाँ देखियो नि, अब यो अस्ति छुटेको हो अथवा चाहिँ अस्ति काट्दाखेरि चाहिँ नभएको वा फेरि पलाएको हो, यो चाहिँ धेरै यसले अलिकति तानिसकेको हुन्छ, मल न्युट्रिसनहरू तानिसकेको हुन्छ। त्यस कारणले सानोमै सकभर सानोमै सानो यत्रो यत्रो हुँदैखेरि त्यो मुनाहरू चाहिँ झिक्न सक्नु भने तपाईँलाई लेबर पनि कस्ट पनि कम लाग्छ र यसले यसको हाम्रो मलको न्युट्रिसन बोटलाई चाहिनेलाई पनि त्यसले तान्ने पनि कम गर्छ। आखिर त्यो चुडाएर फाल्ने वेस्टेजले चाहिँ मल ताने हुन्छ नि त, त्यही भएर जति सक्दो चाँडो त्यो नचाहिने मुना टुसाहरू चाहिँ झिकिदिनुपर्छ।